नमस्कार, आज चाहिँ म यहाँ चारखोल जाँदैछु र चारखोलमा के को यहाँनिर म तपाईँहरूलाई के कसो देखाउँदै जाँदैछु है, हेर्दै जानुहोस्।
भिड छ नि 5 बजीसम्म मान्छे।
टेर्छ अब पानी कति आयो कालो हो।
कोही छैन।
सुपारी बटे भन्छ यो जग्गालाई चाहिँ, दामी ब्युटिफुल, राम्रो पसिलो। ए फिलहाल म चाहिँ यो तल चारखोलतिर जाँदैछु। हामी रेली पुग्न आँटेको छौँ।
तर त्यति न उयो चाहिँ छैन। अन्डा माछा मासु चाहिँ एकदम केही पनि पाउँदैन। हजुर, बहुत राम्रो है। निरामिष।
यहाँ हाम्रो गुरुजी मजाले हामीलाई चिनाउँदै लानुहुँदैछ हामीलाई अहिले।
त्यति बेला
रेली पुलमा छु म अहिले, रेली पुलमा
होइन, मेसिनरी हो।
रेलीको होटल रहेछ, एउटै मात्रै होटल। यहाँ खाना खाउँ भनेको खानै छैन रहेछ यहाँ। भोक लागेर कस्तो भइरहेछ। यहाँ माथि कहाँनिर खानीमा पाउँछ अरे, अब त्यही खाना खाने भनेर भन्दैछु। म यहाँ खानीमा छु, खानीमा अहिले हल्का यहाँ खाजाभुजा खाएर चाहिँ अब फेरि हिँड्ने यहाँबाट। गाडीको हावा चाहिँ यसरी गएर टायर हावा गयो, अब यहाँ रिपेयरिङ हुँदैछ, यहाँ बनाउने,
जम्मै गएछ। होइन हौ, त्यो जङ्गलमै हो, जङ्गलमा टायर चेन्ज।
यहाँ टायर फेर्ने काम हुँदैछ। अब एकछिनबाट हामी जान्छौँ बनिएपछि पनि बन्ने हो। अब हामी जान्छौँ फेरि। अहिले चाहिँ हामी यहाँ चारखोलको यहाँ BSNL अफिसमा बसिरहेको छौँ। यहाँ सर
हेलो।
पेदोङबाट हुनुहुन्छ, यहाँ हाम्रो बडा पेदोङबाट, यहाँ हाम्रो सर गैदिवासको सर, यहाँ मेरो भाइ छन्। यहाँ अब चिया टी टाइम, यहाँ हाम्रो भाइले चिया ल्याइदिएछ, टक्क चिया खाने। त्यहाँबाट एकछिन आज यो रमिता हेर्ने चारखोलकोमा चाहिँ हामी बस्दैछौँ। इलेक्सन ड्युटीमा आएको खासै भन्नुपर्दा चाहिँ यहाँ हाम्रो सरहरू जानुहुँदैछ घुम्नु। म पनि अब एकछिन अफिसको कामहरू त्यो पेपर वर्क गरेर चाहिँ एकछिन निस्केको। यहाँ चाहिँ टुरिज्म चाहिँ मजाले फस्टाएको रहेछ है, होमस्टे मात्रै रहेछ यहाँ। यहाँ पर अगाडि देख्दै गरेको होमस्टे, खै अलिक यसलाई नजिकबाट हेरौँ, होमस्टे क्या दामी रहेछ नि, बनिँदै गरेको होमस्टे होला यस। देख्दैछ यहाँ दामी परको के हो यो, दामी घर हेर्नुहोस् यहाँ, आमामामा ब्युटिफुल। यहाँतिर हेर्नुहोस् घरहरू सबै होमस्टे।
दामी छ।
रिफ्रेस गर्दै निस्केको यहाँ हामी चाहिँ। यहाँ सरले पनि गर्नुहुँदैछ फेरि भिडियो।
यो गोलाई काटेर चाहिँ राम्रो होला।
होमस्टे मात्रै छ सबतिर होमस्टे, दामी होमस्टे।
यहाँ पनि।
अघि तलबाट हेभी रहेछ, आमामामा दामी। मकैबारी, मकै पाकेको छ यता फेरि मजाले। यो चाहिँ चारखोलको सिनेमेटिक भ्यू है। यहाँबाट मधेसहरू डल्लै, अझै वेदर क्लियर छ भने चाहिँ अझै दामी देख्छ रहेछ खासमा भन्नु भने। सबै कुरो राम्रो, दुःखको कुरो तर यहाँ एयरटेलको नेटवर्क नभएर चाहिँ घरमा कन्ट्याक्ट हुनु सकेको छैन। BSNL Charkhol resort अरे, त्यो पर जाने बाटो होला यो चाहिँ। रोड चाहिँ अलिक यहाँ बनेको छैन रहेछ, तलसम्म चाहिँ बहुत दामी रहेछ रोड हुँदैछ। यहाँ फेरि बाइकमा भाइ चाहिँ ब्लू पाइन रिट्रिट चारखोल अरे। आमामामा डरै लाग्दो दामी, एक्सपेन्सिभ होला नि यहाँ त। यहाँ पछाडि देख्नुहुन्छ ब्लू पाइन रिसोर्ट चारखोल। यो माथि यो पनि रिसोर्टै छ, दामी नि हो। आमामामा एकदम दामी जग्गा रहेछ। माथि शिव र पार्वतीको रहेछ फेरि यस मूर्ति यहाँनिर। यो रिसोर्टमा चाहिँ।
यहाँ चाहिँ सबैतिर कटेज कटेज टाइपको रहेछ नि त, सिङ्गल कटेज। यो एउटा कटेज यो भयो, कति छ,
अरे सर उहाँ हेर्नु त, त्यो घरमा कटेजमा खर्चै छैन होइन, पुरानो गोर्खा स्टाइलमा बनाएको छ, टुरिस्टलाई त्यस्तै मनपर्छ होइन।
सिम्पल छ है। कटेज टाइपको घरहरू मात्रै रहेछ त, सबै होमस्टे। अन्त बडा भन्नुहोस् तपाईँ यहाँ आज इलेक्सन ड्युटीमा कस्तो लागिरहेको छ भन्नुहोस् त?
एकदम हजुर, एकदम खुसी लागिरहेको छ, मजा आइरहेको छ, घुम्नु पाएको छौँ है, मजाले डुल्नु पाएको छौँ।
मजा आइरहेको छ है? घुम्नु पाएको छ हजुर। अब अर्को साल अब भेट हुन्छ नि हौ, कस्तो भेट हुन्छ तपाईँको रिटायर हुन्छ भने होइन?
अर्को साल त भेटिन्छ कि भेटिँदैन हजुर, हजुर, त्यहीले गर्दाखेरि रिटायर हजुर, मेरो त रिटायर छ अक्टोबर हजुर, 6 महिना छ हजुर, हजुर।
भेटिन्छ नि, फोन गर्नुपर्छ होइन, अहिले फोनको जमाना छ। त्यही त बडा ल
फेरि पनि यसरी भेटेर रमाइलो गर्नु पाऊँ भने सर।
हुन्छ हो नि। सिम्पल रहेछ त्यो चाहिँ, दुईवटा कटेज यो एट्याच टोइलेट बाथरुम छ।
1500 कमाइको एउटा रुम
अहिले चाहिँ अब फेरि फर्केको एकछिन रिफ्रेस भएर चाहिँ अब जाने हो फेरि रुममा, रलपल कामहरू गर्ने हो।
त्यहीँ अपडेट छ हो।
अपडेट गर्दै गर्नु पऱ्यो नि भाइ, यस्तो दामी जग्गामा आएको कहाँ नखिच्नु भिडियो भनेर त।
हजुर।
त्यहाँ हेर्नु त यहाँ आमामामा पुरा गुम्बा पनि रहेछ, पुरानो गुम्बा, के अरे उर्गेन पेमा छोइलिङ गुम्बा रहेछ यहाँ चाहिँ चारखोलको। यो चाहिँ नाइट भ्यू यो कालिम्पोङको दामी देख्दो रहेछ।
कुन चाहिँ भन्नुभयो? यो दुर्पिनको यता लाइट यतापट्टि भन्नुभएको?
यहाँ क्यामेरामा अलिक राम्रो आएको छैन।
दुर्पिन, दुर्पिन।
होइन, यो छेउमा देखिरहेको छ नि।
यो चाहिँ कालिम्पोङ,
ए यो यहीँ आलडाँडा हो, चारखोलै भन्छ यसलाई। यसको उँधोपट्टि सट्टै गयो भने तपाईँको समलबुङ, सिन्जी।
यो पारी चाहिँ देख्दै गरेको समलबुङ सिन्जीहरू। यता आएपछि फेरि यहाँ चाहिँ यो पारी देख्दै चाहिँ फेरि सिलगढी।
उसोबाट चाहिँ दामी देख्ने
आम्मामामा ब्युटिफुल भ्यू, 360 डिग्री आउँदो रहेछ नि त यहाँबाट चाहिँ।
अक्टोबरमा त भन्दैछु त अन्त तपाईँको आज 2 दिनको लागि बुकिङ गरेको छ, 3 दिनको।
यहाँनिर आज चारखोलमा छु। चारखोलको आलडाँडा भन्दो रहेछ यहाँ चाहिँ। म चारखोल चाहिँ किन भनेको भन्दा यहाँ चाहिँ चारवटा खोला छ छेउछेउमा, त्यस कारणले गर्दा यसलाई चारखोल भनेर चाहिँ दामी भ्यू छ। अहिले चाहिँ अब हामी चारखोलबाट फर्किँदैछु।
पोखरी थियो, पानी थियो नि, हामी उहिले अन्त पौडी खेल्थ्यो नि त ढोक्कै।
अन्त नपोड्नु पर्थ्यो।
छैन नि भ्याएको तर म मात्रै, नानीहरू सब पारी, बुढी र म।
कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब पनि गरिदिनु होला।